दोस्रो नम्बरमा हुनुहुन्छ दोस्रो प्रतिस्पर्धी कमल न्यौपाने। सबैले तालीले सम्मान गर्नुहोला।
सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डल, अभिभावक, मेरा प्रतियोगी साथसाथै अप्रतिस्पर्धी साथीहरूमा म कमल न्यौपानेको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। सैना मैना जेसिसद्वारा आयोजित the speaker of the year 2018 को दोस्रो चरणमा हुन गइरहेको वाद विवाद प्रतियोगितामा म समृद्ध सैना मैना निर्माणका लागि युवाको भूमिका शीर्षकमा आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। समृद्ध, यसको अर्थ हुन जान्छ समग्र रूपमा सक्रियको वा पूर्ण विकसित। सैना मैना आफैमा एउटा पुरातात्विक महत्त्व बोकेको नगरपालिका हो। यसको चौतर्फी विकास नै यहाँको समृद्धि हो। यहाँ भौगोलिक, धार्मिक र सांस्कृतिक रूपमा अत्यन्तै अब्बल रहेको नगरपालिका हो। यहाँको चौतर्फी विकास नै यहाँको समृद्धि हो। लामो समयसम्म रिक्त रहेको नगरपालिका गत वर्ष मात्र जब एउटा नगरपालिकामा परिवर्तन हुन्छ, उसले अत्यन्तै ठुला पाइलाहरू चालिसकेको छ र।
कीर्तिका कणेलज्यूलाई आफ्नो प्रस्तुति व्यक्त गर्नको लागि म अनुरोध गर्दछु।
देशका कर्णधार हुन्, विकासका संवाहक हुन्, जसले गर्दा कतिपय ठाउँहरू अविकसित ठाउँको रूपमा चिनिएका थिए भने अहिले युवाहरूले गर्दा कतिपय ठाउँहरू विकसित ठाउँको रूपमा चिनिएका छन्। यसको मुख्य कारण भनेकै युवाहरूले हो। सामाजिक, आर्थिक र भौतिक निर्माणका लागि सर्वप्रथम हामीलाई युवाको आवश्यक पर्ने गर्दछ। युवा भनेका विकासका संवाहक हुन्। युवाहरूले गर्दा कतिपय देशहरू विकसित देशको रूपमा चिनिएका छन् भने कतिपय ठाउँहरू विकसित देशको रूपमा, विकसित ठाउँको रूपमा चिनिएका छन्। एउटा सानो कामदेखि लिएर ठुलो काम निर्माणका लागि सर्वप्रथम त्यहाँ युवाको गरिमामय भूमिका रहन्छ। यो त हामी सबै आम जनताहरूलाई थाहा नै हुनुपर्ने कुरा हो, होइन र? हामी युवाहरू भनेका सैना मैनालाई मात्र नभएर अन्य ठाउँहरूलाई पनि विकसित पार्न सक्ने हामी युवाहरूमाथि भएको यो एउटा सिप हो। हामी युवाहरूले सैना मैनालाई विकसित ठाउँतिर, विकसित रूपतिर लैजानुपर्छ। हामी युवाहरूले सैना मैनालाई मात्र नभएर अरू अन्य ठाउँहरूलाई पनि त्यस्तै गराउनुपर्छ। हामी युवाहरू एकजना मात्रै नभएर प्रत्येक युवाहरूको, प्रत्येक मानिसहरू एकजुट भएर हामीले आफ्नो सैना मैनालाई विकसित ठाउँको रूपमा चिनाउनुपर्छ। युवाहरू शारीरिक, मानसिक र भौतिक रूपमा स्वास्थ्य हुन्छन्। देखेका र सिकेका कुराहरू उनीहरूले जस्ताको तस्तै उतार्न सक्छन्। सङ्घीय प्रणालीको स्थापनासँगै स्थापित भएको स्थानीय निकाय सैना मैना नगरपालिकाका हामी बासिन्दा हौँ। सैना मैना नगरपालिकाका हामी बासिन्दाको एउटा मात्रै सपना छ, जो कि हाम्रो सैना मैना मात्र होइन, समृद्ध सैना मैना बनोस् भन्ने चाहन्छौँ। हामी युवाहरूले हाम्रो सैना मैना मात्र होइन, समृद्ध सैना मैना बनोस् भनेर हाम्रो सैना मैनालाई देशकै उत्कृष्ट ठाउँको रूपमा चिनाउन चाहन्छौँ। हामीसँग विभिन्न ज्ञान र सिप भएका बटुलेका कैयौँ युवाहरू छन्। ती युवाहरूलाई हामीले परिचालन गर्ने हो भने अवश्य पनि हाम्रो सैना मैना देशकै उत्कृष्ट ठाउँको रूपमा चिनिन सक्छ। राजनीतिक क्षेत्रमा युवाको माग भइरहेको बेलामा यदि हामीले युवालाई परिचालन गर्ने हो भने अवश्य पनि ती युवाहरूले आफ्नो जोस र जाँगरबाट एउटा सैना मैना होइन, समृद्ध सैना मैना बनाउन सक्छ। सभाध्यक्ष महोदय, उदाहरणको लागि हामीले मार्क जुकरबर्गलाई हेर्न सक्छौँ। उहाँले आफ्नो युवा अवस्थामै फेसबुक स्थापित गरेर व्यापारलाई विश्वव्यापीकरण बनाएका छन्। यो त एउटा मात्रै उदाहरण हो। अरू अन्य यस्ता मानिसहरू नै छन् जो कि हाम्रो सैना मैनालाई सैना मैना होइन, समृद्ध सैना मैना बनाउन सक्छ। र मैले निष्कर्षमा के भन्न चाहन्छु भने युवा भनेका देशका खम्बा हुन्। देशका मात्र नभएर अहिले त हाम्रो सैना मैनाको खम्बा हुनुपर्ने जरुरी आएको छ। हाम्रो सैना मैना विकसित सैना मैनाको रूपमा चिनाउनु छ। हामीले हाम्रो सैना मैनालाई देशकै उत्कृष्ट ठाउँको रूपमा चिनाउनु पर्ने हाम्रो भूमिका रहेको छ। यति भन्दै आफ्नो गहकिला शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
दीप जलाउन उठौ अब जुटौ अब शान्तिको दीप जलाउन, साथ छर्दै ज्ञान छर्दै युवा युवा मिलाउन, साथ छर्दै ज्ञान छर्दै युवा युवा मिलाउन। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिगणहरू।
समृद्ध सैनामैना निर्माणको लागि युवाको भूमिका। सभाध्यक्ष महोदय, समृद्ध भन्नाले कुनै पनि उन्नति, प्रगति, सुख सन्तुष्टि, सराहनीयको मार्ग भन्ने बुझिन्छ। युवा 16देखि 40 वर्ष उमेर समूहका महिला, पुरुष र तेस्रो लिङ्गलाई जनाउँछ। आँखाभरि सपना र पाखुराभरि प्राप्त बल बोकेर हिँड्ने व्यक्ति नै युवा हो। उत्तरमा हरियाली र सुन्दर चुरे पहाड, दक्षिणमा गौतम बुद्धको जन्मस्थलको माझमा अवस्थित ठाउँ हाम्रो सैनामैना। म र म जस्तै लाखौँ युवाहरू एक आश, उमङ्ग र सुन्दर सपना सजाएको हो हाम्रो सैनामैना। ब्राह्मण, छेत्री, गुरुङ, थारू सम्पूर्ण जात जाति एकसाथ एउटा समूह बनाएर अस्तित्व जोगाएको हो हाम्रो सैनामैना। अनेकतामा एकता फैलिएको हो हाम्रो सैनामैना र सम्पूर्ण प्राकृतिक स्रोतले सुन्दरता फैलाएको हो हाम्रो सैनामैना। सभाध्यक्ष महोदय, जसरी हामीलाई जीवन जिउनको लागि अक्सिजनको बढी महत्त्व हुन्छ नि, त्यस्तै हाम्रो जन्मस्थल सैनामैनालाई पनि एक उत्कृष्ट र उमङ्ग बनाउनको लागि युवाको अत्यन्तै आवश्यकता हुन्छ। सभाध्यक्ष महोदय, सर्वप्रथम त हामीले हाम्रो सैनामैनालाई समृद्ध बनाउनको लागि सम्भावनाहरूको खोजी गर्नुपर्दछ। यहाँको विशेष र महत्त्वपूर्ण सम्भावना भनेको कृषि योग्य क्षेत्र अनि पर्यटनीय क्षेत्र हो। सभाध्यक्ष महोदय, यहाँ अवस्थित बोलबम धाम, मलमला, दुर्गा मन्दिर जस्ता मठ मन्दिरहरू अनि परम्परादेखिबाटै आएको रानीकुवालाई अझ उत्कृष्ट बनाउन सक्यो भने पक्कै पनि हाम्रो सैनामैना पर्यटनीय स्थलमा समृद्ध हुन सक्छ। यति मात्र नभएर पहिलेका चुनौतीहरूले हामीले पार गरेर अब आगामी दिनमा कृषि योग्य क्षेत्रमा आधुनिकरण गर्न सक्यो भने पक्कै पनि हाम्रो सैनामैना कृषि योग्यमा समृद्ध हुन सक्छ। सभाध्यक्ष महोदय, यहाँका कल कारखानाहरू, औद्योगिक धन्दाहरूलाई हामीले विकास गर्नुपर्छ, तब मात्र हाम्रो सैनामैना समृद्ध हुन सक्छ। यहाँका वनपाखामा पाइने हर्रो, बर्रो, कुरिलो जस्ता सम्पूर्ण जडीबुटीहरूलाई उपयोग गरेर हाम्रो सैनामैनामा अवस्थित प्राकृतिक चिकित्सालयलाई अगाडि बढाउन अग्रसर रह्यो भने पक्कै पनि हाम्रो सैनामैना समृद्ध हुन सक्छ। सभाध्यक्ष महोदय, यी सम्पूर्ण विकासहरूको लागि चाहिन्छ युवामा पाखुरामा प्राप्त बल र मस्तिष्कमा प्राप्त सोच। तर विडम्बनाको कुरा के छ थाहा महोदय, सम्पूर्ण युवाहरू हाम्रो द्वीपको चुलीमा पुगेका युवाहरू बुटोल, काठमाडौँ अझ नभएर विदेश पलायन भएका छन् महोदय। त्यसैले उनी सबै युवाहरूलाई हामीले यही परिश्रम गर्न हौसला दिनुपर्छ, किनभने युवाहरू हाम्रो देशको भविष्य हुन्। उनीहरूले आकाशमा पुग्ने यन्त्र बनाएका छन्, समुद्रमा खेतीपाती गरेका छन् अनि मानव जस्तै बोल्ने र हाँस्ने काम गर्ने यन्त्र मानव बनाएका छन् भने हाम्रो जस्तो विकासको चुलीमा गुड्दै गएको सैनामैनालाई समृद्ध बनाउन सक्दैनन् त? म प्रश्न राख्न चाहन्छु महोदय, पक्कै पनि सक्छन्। यति मात्र नभएर अहिले हाम्रो सैनामैनाका युवाहरूको उदाहरण दिन चाहन्छु। सम्पूर्ण युवाहरू दिगो विकासको लक्ष्यलाई अगाडि सार्ने भन्दै अग्रसर रहेका छन् अनि सैनामैनामा बाँध बनाउने अभियान पनि सुरु भइसकेको छ। त्यसैले महोदय, सम्पूर्ण युवाहरूको लागि हामीले सरकारी संस्थासँग हामीले साथ लिँदै उनीहरूको लागि रोजगारको अवसर, प्राविधिक शिक्षा अनि उनीहरूको लागि एक छाक खाना र एक सरह नानाको लागि उनीहरूलाई भौतारिने अवस्थाहरू मुक्त गर्नुपर्छ। जसरी लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएकी बेस आनन्दी मनले, सागर सिस्नो खाएकी बेस आनन्दी मनले। ए के भन्न खोजेको छ नि, सम्पूर्ण युवाहरूमा धन सम्पत्ति मात्र भएर केही हुँदैन। सम्पूर्ण युवाहरूमा एकता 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 भयो भने हामीले सोचेको, हामीले रोजेको अनि हामीले खोजेको सैनामैना हुन सक्छ भन्दै आफ्ना भनाइहरूलाई यही टुङ्ग्न चाहन्छु। हस्त धन्यवाद। जय युवा, जय देश।
हाम्रो पालो आयो, उठौ अब सैनामैनावासी, हाम्रो पालो आयो। विकास गर्न सैनामैनाले युवालाई बोलायो, समृद्ध पार्न सैनामैनाले युवालाई बोलायो। आदरणीय सभाका सभाध्यक्ष, प्रमुख अतिथि अथवा अतिथि सबैमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। म कीर्ति भण्डारी, म यसै सैनामैना जेसिसद्वारा आयोजित the speaker of 2018मा भाग लिन पाउँदा अत्यन्तै खुसी छु र आजको शीर्षक रहेको छ समृद्ध सैनामैना निर्माणको लागि युवाको भूमिका। समृद्ध शब्द सुन्दा नै मनमा आहा उत्पन्न हुने गर्दछ र यसै सैनामैनालाई पनि समृद्ध पार्नको लागि सर्वप्रथम युवा भनेको के हो भनेर सबैलाई ज्ञात हुनुपर्दछ। परिवार, समाज र राष्ट्रकै राजनैतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक रूपान्तरणको मात्र लागि नभई अन्याय, अत्याचार, शोषण र दमनबाट ग्रसित समाजलाई उज्यालो मुहारमा बदल्नको लागि महत्त्वपूर्ण योगदान दिने मानव जीवनको एक अवस्था नै युवा अवस्था हो। विशेष गरेर 16 वर्षदेखि 40 वर्षको मानव जीवनको अवस्थालाई नै युवा वर्ग भनेर चिनिने गरिन्छ। उनीहरूको शरीरमा काम गर्ने जोस, जागर र ऊर्जा शक्ति बढी भएको हुनाले उनीहरूलाई हरेक काममा महत्त्वपूर्ण मानिएको छ। महोदय, हाम्रो देश नेपालभित्र विभिन्न नगरपालिकाहरू रहेका छन्। ती नगरपालिका मध्ये हाम्रो सैनामैना नगरपालिका पनि एक हो, जसले भिन्नै पहिचान र इज्जत बोकेको छ। भिन्नै पहिचान र इज्जत बोकेको हुनाले यहाँ सैनामैनालाई विकास गर्नको लागि सैनामैनावासीहरूले हातमा दही जमाए जसरी गरेर बस्नु म कतै पनि सान्दर्भिक देख्दिनँ। यसको लागि सबै सैनामैनावासीहरू अघि जुट्नु पर्दछ, सबै अघि अघि बढ्नु पर्दछ। सैनामैना विकासको लागि एकजना मात्रै युवा उठेर हुँदैन। सबै यदि युवाहरू मिलेर अघि बढ्दछन् भने हाम्रो सैनामैना साँच्चै नै विकासतर्फ लम्किन सक्छ। युवाहरूको योगदान बिनाको सैनामैना अथवा युवाहरू बिनाको समृद्धि त केवल लाली गुराँस बिनाको हिमाली भेगलाई कल्पना गरे जस्तो हुन्छ। अर्थात् ढाका टोपीमा गोइलाको फुल भने जस्तो कता कता नमिलेको हामीले महसुस गर्न पुग्दछौँ। सभाध्यक्ष महोदय, सैनामैना समृद्धि कुनै पनि राजनीतिक तर्फ अथवा राजनीतिक पार्टीको घोषणापत्रमा लेखिए जस्तो छु मन्त्र भन्ने बित्तिकै विकास हुने चाहिँ होइन। यसलाई विकास गर्नको लागि सैनामैनाभित्र रहेको प्राकृतिक, आर्थिक, भौगोलिक, सामाजिक, सांस्कृतिक सबै महत्त्वका विषयलाई संरक्षण गर्नुपर्दछ। यदि यिनी महत्त्वका विषयहरू सबै युवाहरू मिलेर संरक्षण गर्न सक्दछन् भने हाम्रो सैनामैना भोलिको दिनमा हराभरा सैनामैना बन्न पुग्दछ, संरक्षण भएको सैनामैना अथवा समृद्धिपूर्ण सैनामैना भनेर चिनिन सक्दछ। हाम्रो सैनामैनामा विभिन्न व्यक्तिहरू छन् जसले नराम्रो कुलत अथवा बेरोजगारी भएर विभिन्न नराम्रो कार्यहरूतर्फ लागिरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई यदि हामीले विभिन्न गोष्ठी सञ्चालन गरेर अथवा सिपमूलक कार्यहरू सञ्चालन गरेर अघि बढाउन सक्छौँ भने हाम्रो सैनामैना साँच्चै नै राम्रो सैनामैना बन्न पुग्दछ। हाम्रो सैनामैना तर्फबाट राजनीतिक तर्फ जितेर गएका व्यक्तिहरूले पनि योजना बनाउँदा कृषि तथा पशुपालन क्षेत्रमा यदि जोड गरेर बजेट पास गर्दछन् भने हाम्रो सैनामैना कृषि तथा पशुपालन क्षेत्रमा पनि अघि आउन सक्दछ। किनभने यहाँका धेरैजसो व्यक्तिहरू कृषि तथा पशुपालन क्षेत्रमै आबद्ध भएका छन्। अरू कोही भने व्यापार व्यवसाय अन्यमा आफ्नो कामलाई अघि बढाइरहेका छन्। सभाध्यक्ष महोदय, हाम्रो सैनामैना विकासको लागि एक हप्तामा दुईचोटि ट्र्याक्टरमा मल उठाउँदैमा हाम्रो सैनामैना समृद्ध सुन्दर बन्न सक्दैन। किनभने आज बिहान सफा गरौँ र साँझ नै फोहोर गर्ने भने हाम्रो सैनामैना कसरी सुन्दर बन्न सक्छ, कसरी राम्रो अथवा कसरी समृद्ध बन्न पुग्दछ। र यहाँ विकास गर्नको लागि एकजना होइन सबैजना मिलेर अघि बढ्नु पर्दछ भन्दै म यहाँ आफ्नो भनाइहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।
उठौ जुटौ दिदी बहिनी दाजु अनि भाइ, शान्ति समृद्ध बनाउनु छ सैना मैनालाई, शान्ति समृद्ध बनाउनु छ सैना मैनालाई। धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। आजको यस कार्यक्रमको सभापति महोदय, निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिगणमा म निता घरतीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज मिति 2075 साल 8 महिना 12 गते यस सैना मैना जेसीद्वारा आयोजित वक्तित्व प्रतियोगितामा आफ्ना केही तर्कहरू राख्न पाउँदा आफूले आफूले निकै धन्य ठानेकी छु र आज मेरो वक्तित्वको शीर्षक रहेको छ समृद्ध सैना मैना निर्माणका लागि युवाको भूमिका। समृद्ध भनेको कुनै पनि सकारात्मक परिवर्तन र रूपान्तरण नै समृद्ध हो। युवा भनेको बाल्यकाल अवस्थाले छोडेको र बुढ्यौली अवस्थाले नछोएको अवस्था नै युवा हो। सामान्यतया 18 वर्षदेखि 40 वर्षसम्मको व्यक्तिलाई नै युवा भनिन्छ। कुनै पनि देशको युवा भनेको त्यस देशको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक परिवर्तन र रूपान्तरणका संवाहक हुन्। कुनै पनि महत्त्वपूर्ण परिवर्तनमा भूमिका निर्वाह गर्ने व्यक्ति नै युवा हो। नेपालमा 35 देखि 40% सम्म हिस्सा ओगटेको युवा जगतमा नयाँ नयाँ ज्ञान सिप सिक्न सक्ने क्षमता भएको कुरामा हामी नकार्न सक्दैनौँ। विकासका लक्ष्यहरू प्राप्तिका लागि विभिन्न आधार स्तम्भहरू रहेका छन्, जसमा मानव, पृथ्वी, शान्ति, साझेदारी रहेका छन्। सैना मैना नेपालको प्रदेश नम्बर 5 रूपन्देही जिल्लामा पर्ने एउटा सुन्दर नगरपालिका हो। सैना मैना प्राकृतिक स्रोत र धार्मिक स्थलहरूले भरिपूर्ण छ, तर पनि ती प्राकृतिक स्रोत र धार्मिक स्थलहरूको अझै पनि विकास नभएका कारणले ती प्राकृतिक स्रोत र धार्मिक स्थलहरू अझै पनि बल्झिरहेका छन्। सैना मैना समृद्धि र विकसित पार्न ती बल्झिएका समस्याहरूलाई उन्मूलन गर्न जरुरी छ, जो युवा जमातबाट सम्भव छ। त्यसका लागि पनि युवा जमातलाई बेलैमा प्रभावकारी देशबाट परिचालन गर्न आवश्यक छ। युवा तथा जुनियर बिना जसरी रेड क्रस पितलो हुन्छ। नेपालमा परिपक्षमा हेर्दा नेपाल एकीकरणका किल्लाको हरेक नेतृत्व युवाले नै गरेको पाइन्छ। 2036, 2046 र 2063 सालमा भएका महान आन्दोलनहरूको नेतृत्व पङ्क्तिमा युवा नै भएका कारणले सो आन्दोलनले सही निष्कर्ष निकाली देशमा भएको परिवर्तन हामीले अनुभूति गरिरहेका छौँ। त्यसरी नै कुनै पनि क्षेत्रको युवा जमात बिना विकास हुन असम्भव छ, किनभने सम्बन्धित क्षेत्रको आर्थिक उन्नतिमा युवाको प्रत्यक्ष संलग्नता हुन्छ। नेपालको कैयौँ लाखौँ युवाहरू विदेशिएका छन्। ती युवाहरू आफू विदेश रहँदा सिकेका सिप यही नेपाली भूमिमै खर्चेर विकासको काममा सहयोग गर्न सक्छन्। त्यसै गरी नेपालमै बेरोजगार भएर बसेका युवाहरूलाई सिपमूलक तालिम प्राप्त गरी उनीहरूलाई आर्थिक उपलब्धिको क्षेत्रमा लगाउन सकिन्छ। सैना मैनाको नजिकै बुद्धको जन्मस्थल लुम्बिनी पर्दछ। यस्तो अवस्थामा हामीले विभिन्न होटल, लज तथा होमस्टेको व्यवस्थापन गरेर सैना मैना आर्थिक अवस्थालाई बलियो बनाउन सकिन्छ। सैना मैनाको चौतर्फी विकासका लागि यहाँ भएका युवाहरूलाई परिचालन गरी यहाँका नगरभित्रका सडक स्तर वृद्धि, विद्यालय क्याम्पस स्तर वृद्धि, प्रदूषणको रोकथाम, बोलबम धाम, रानीकुवा र मौमला मन्दिर जस्ता ऐतिहासिक र धार्मिक स्थलहरूको विकास गर्नुपर्नेछ। यसका लागि पनि प्रचार प्रसार होस् या सडक नाटक, पत्र पत्रिका, र्याली तथा रेडियोबाट हामीले सन्देश दिन सकिन्छ। यी सबै काम पनि युवाकै शक्तिबाट पूर्ण हुन सक्छ। हरेक कार्यकाममा स्वयंसेवक होस् या कर्मचारीकै रूपमा भए पनि युवा नै रचनात्मक कार्यमा अग्रसर रहेको हामी देख्न सक्छौँ।